नेपाली चलचित्र उद्योगको कहिले पनि कुभलो चिताउँदैन। शोभित बस्नेतजीको जिन्दगी अत्यन्त सङ्घर्षपूर्ण रह्यो। यो पुस्ताले त सायद त्यसमाथि चर्चा नगर्ला, तर भोलिको दिनमा जब अर्को जेनेरेसनले नेपाली चलचित्र उद्योगको विषयलाई लिएर एक प्रकारको खोजी प्रारम्भ गर्ला, त्यति बेला उसले यो तथ्य फेला पार्नेछ कि राष्ट्रिय चलचित्र उद्योग भनिने नाम गरेको उद्योगभित्र यस्ता व्यक्तिहरू पनि थिए। असाध्यै आनन्द मलाई पनि आउँछ तपाईँको नाम लिँदा, त्यस कारण सुरुमै मैले तपाईँको नाम उच्चारण गरेँ। म चाहिँ आह्लादित भएको छु। यो प्रेक्षालयको यो स्क्रिनिङ तर्फको मोहडामा उभिनुभएका विशिष्ट व्यक्तित्वहरू र प्रेक्षालयमा उपस्थित हुनुभएको सबै नेपाली सिनेमालाई माया गर्ने प्राविधिक कलाकार मान्यवरहरू, यो समारोहमा आइसकेपछि यदि बोल्नै पर्ने परिस्थिति सिर्जना भएको हो भने मैले इमान्दारीपूर्वक दुईटा कुरा नभनिकन जानु हुँदैन। नेपाली सिनेमालाई माया गर्ने मान्छे भएको नाताले एउटा, म शोभित बस्नेत नाम गरेको निर्देशकको कहिले पनि कुभलो चिताउन सक्दिनँ। शोभित बस्नेतको म यसकारण कुभलो चिताउन सक्दिनँ कि शोभित बस्नेतले नेपाली चलचित्र उद्योगको कहिले पनि कुभलो चिताउँदैन। तुलनात्मक रूपमा भलो चिताउने मान्छेको जीवनभन्दा कुभलो चिताउने मान्छेको जीवन बढी सहज र सुगम हुने गरेको छ। इतिहासले त्यही देखाउँछ। जीवनका हरेक क्षेत्रमा, व्यापारमा होस्, राजनीतिमा होस्, सामाजिक जीवनका प्रत्येक क्षेत्रमा जसले आफ्नो दुनो सोझ्याउन सक्छ उसले जीवनका सुखद क्षणहरूलाई छिट्टै भेट्टाएको थुप्रै उदाहरणहरू छन्। शोभित बस्नेतजीको जिन्दगी अत्यन्त सङ्घर्षपूर्ण रह्यो। यो पुस्ताले त सायद त्यसमाथि चर्चा नगर्ला, तर भोलिको दिनमा जब अर्को जेनेरेसनले नेपाली चलचित्र उद्योगको विषयलाई लिएर एक प्रकारको खोजी प्रारम्भ गर्ला, त्यति बेला उसले यो तथ्य फेला पार्नेछ कि राष्ट्रिय चलचित्र उद्योग भनिने नाम गरेको उद्योगभित्र यस्ता व्यक्तिहरू पनि थिए जसले निरन्तर चलचित्र उद्योगको उत्थानका लागि लागि परिरहे, लागि परिरहे, लागि परिरहे। त्यसका बावजुद प्राप्त गर्न पर्ने कुनै पनि किसिमको प्राप्तिलाई मात्रात्मक दृष्टिकोणले विचार नगरे। Whatsoever the results may be, he kept on doing it, doing it and doing it. किन भन्नुहोला भने ऊ त्यो उद्योगलाई माया गर्थ्यो, ऊ त्यसकै लागि जन्मिएको थियो र म ठोकेर भनिदिन सक्छु ऊ त्यसकै लागि मर्ने पनि छ। त्यो व्यक्ति हो शोभित बस्नेत। त्यसकारण उसलाई उसको कुभलो चिताउनु भनेको अर्को अर्थमा मैले कसरी विश्लेषण गरेको छु भन्नुहोला भने नेपाली सिनेमा उद्योगकै कुभलो चिताउनु हो। बिहानदेखि बेलुकीसम्म सपना र विपनामा मात्र नेपाली सिनेमा लिएर बाँचिरहेको एउटा अद्वितीय व्यक्तित्व शोभित बस्नेत। त्यो नामसँग जोडिएको हरेक अभियानको म एउटा अध्येता पनि हुँ र त्यो अभियानले कुनै न कुनै रूपबाट फड्को मार्दै गएको अथवा योभन्दा अगाडिको प्रोजेक्टभन्दा यो प्रोजेक्ट बढी मच्योर भएको, अब त्योभन्दा अगाडिको प्रोजेक्टभन्दा त्यस पछाडिको प्रोजेक्ट झन् मच्योर भएको स्पष्ट रूपमा जसरी देख्न सकिन्छ, त्यसबाट के अनुभूत गर्न सकिन्छ भने उहाँको निरन्तर प्रभावकारी हुने र झन् परिष्कृत हुने क्रम अगाडि बढ्दै गएको छ, अगाडि दिशातर्फ उन्मुख हुँदै गएको छ। र त्यसकै ज्वलन्त उदाहरण भर्खरै हामीले हेरेको टेलर पनि हो। यो टेलरले परिष्कृत रूपमा एउटा सारगर्भित कथा बोल्न खोजेको देखिन्छ। सायद सिनेमामा त्यो अझ बढी स्पष्ट रूपमा आउला। नयाँ कलाकारहरू लिएर काम गर्नुभएको छ, त्यो चुनौतीपूर्ण थियो नै होला। तैपनि कुनै पनि कलाकार नयाँ जस्तो देखिँदैनन्, किनभनेदेखि उनीहरूले एउटा परिष्कृत निर्देशकको निर्देशनमा काम गर्ने अवसर पाए। मूलत विदेशबाट लगानी गर्न इच्छुक भएर उहाँहरू शाहजी, सन्तोषजीहरू आउनुभएको छ। उहाँहरूको अथक परिश्रमलाई कुनै पनि रूपले असफल हुन नदियोस्, भगवानसँग मेरो यही प्रार्थना छ। र मैले मनमा नै अद्वितीय ठानेको शोभित बस्नेतजीको यो प्रोजेक्ट यसरी हाम्रो सिनेमा उद्योगमा सलबलाओस् कि यसले उहाँलाई एउटा उच्चतम सफलताको बिन्दुमा पुर्याउन सकोस्। यही शुभकामनाका साथ मैले पनि यो सिनेमामा खेलेको छु, सायद तपाईँहरू कतिलाई थाहा छैन होला। त्यो खेल्न पाएकोमा म असाध्यै गौरवान्वित छु। म गर्वका साथ भन्छु, मैले पनि पिआरमा खेलेको छु। त्यो अवसर प्रदान गर्नुभएकोमा पनि म उहाँलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। अब उहाँहरूको प्रशंसामा बोलेँ भने त अर्को 3.5 घन्टा जति बोल्नुपर्ने हुन्छ। सलोनजीको, गणेशजीको र समष्टिमा सफलता प्राप्त गरोस् यसले हर कोणबाट हार्दिक शुभकामना मेरो व्यक्तिगत तर्फबाट र राष्ट्रिय चलचित्र उद्योगको तर्फबाट। शोभित बस्नेत, त्यो नामसँग जोडिएको हरेक अभियानको म एउटा अध्येता पनि हुँ र त्यो अभियानले कुनै न कुनै रूपबाट फड्को मार्दै गएको अथवा योभन्दा अगाडिको प्रोजेक्टभन्दा यो प्रोजेक्ट बढी मच्योर भएको, अब त्योभन्दा अगाडिको प्रोजेक्टभन्दा त्यस पछाडिको प्रोजेक्ट झन् मच्योर भएको